समय सन्दर्भ brought to you by
Pathibhara Jewelers, the world-class jewelries and gifts outlets, Columbus, Ohio, United States of America.
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, समय सन्दर्भमा आज हामी खास गरी नेपाली कंग्रेसभित्र पछिल्लो गठबन्धनको जुन प्रयास भइराखेको छ, गठबन्धनको प्रयासपछि नेपाली कंग्रेसका नेताहरूको प्रतिक्रिया के रहेको छ त? गठबन्धनमा, सत्ता गठबन्धनमा जुन कार्यदल गठन भएको छ, कार्यदलले सिट बाँडफाँडको विषय टुङ्गो लगाउने तयारी गरिराखेको छ र सिट बाँडफाँडको टुङ्गो लगाउने तयारी गरिरहँदाखेरि नेपाली कंग्रेसभित्र यो गठबन्धनको विषयलाई लिएर कतिको उत्साह देखिएको छ वा नेपाली कंग्रेस किन एक्लै निर्वाचनमा जाने हिम्मत नेपाली कंग्रेसभित्र हराउँदै गएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपाली कंग्रेसका नेता शंकर भण्डारी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी आज नेपाली कंग्रेसको अबको योजना के हो, किन नेपाली कंग्रेस पछिल्लो समय एक्लै निर्वाचनमा जान डराइराखेको अवस्था छ, यो विषयमा कुरा गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ रामचन्द्रजी।
सबभन्दा पहिला त अब गठबन्धनमा पछिल्लो सहमति, कार्यदल बनाउने सहमति भएसँगै तपाईँहरूको अनुहार अलि उज्यालो उज्यालो भएको छ होइन, चमक चमक देखिएको छ। किनभने अब गठबन्धन भएपछि त गठबन्धनले जसरी पनि चुनाव जितिन्छ भन्ने मानसिकता विकास भएको जस्तो देखिन्छ काङ्ग्रेसमा। किन यो नेपाली काङ्ग्रेसमा पछिल्लो समय गठबन्धनको संस्कृति निकै धेरै मौलाउँदै गएको?
अब तपाईँले आफ्नो मूल्याङ्कन गर्नुभयो, आफ्नो अनुमानको आधारमा मलाई तपाईँहरूको गठबन्धनको कारणले अनुहार उज्यालो छ भन्नुभयो। अब गठबन्धन एउटा परिस्थितिको उपज हो भन्ने कुरा त एउटा पाटो भयो। कङ्ग्रेस जस्तो पार्टीले अब गठबन्धन गर्दा सिटको बाँडफाँडको तपाईँले पृष्ठभूमिमा भन्नुभयो विषय पनि अहिले अब आन्तरिक छलफलको महत्त्वपूर्ण एउटा विषयमा भित्रै परेको छ होइन। गठबन्धनको प्रक्रियाद्वारा निर्वाचनमा सहभागी हुने निर्णय त भइसकेको छ सत्ता गठबन्धन बिचमा रहेका दलहरू बिचमा। र उज्यालो अनुहार यो पार्टीमा यति धेरै योगदान पुर्याउनु भएका, काम गर्नुभएका, निष्ठा र चाहिँ विचारप्रति प्रतिबद्धता राख्नु बोक्नुभएका नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ। जम्मा 165 निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्रमा 165 निर्वाचन क्षेत्रमै काङ्ग्रेसले प्रतिस्पर्धा गर्नु सबैभन्दा उत्तम परिस्थिति हुन्थ्यो, उत्तम त्यो चाहिँ एउटा राजनीतिक परिवेश हुन्थ्यो। अब यो अब अहिले गठबन्धन गर्दा कति सिटमा काङ्ग्रेसले प्रत्यक्षमा निर्वाचनमा सहभागी हुने भन्ने कुरा टुङ्गो लागिसकेको छैन।
तर के बाध्यता आइलाग्यो, अरूलाई सँगै लैजानु पर्यो।
त्यसले काङ्ग्रेसका नेता साथीहरू त्यति धेरै खुसी हुनु त्यो यसै कारणले हाम्रो अनुहार उज्यालो हुनु भन्ने कुरा गलत हो मेरो विचारमा। तर अब हामीले अब विशेष गरी 74को निर्वाचनपछि कम्युनिस्टहरूले मुलुक सञ्चालनमा अयोग्यता देखाइसकेपछि, असक्षम उनीहरू भइसकेपछि र मुलुक सञ्चालनको जनमत प्राप्त जनमतलाई अनादर चाहिँ अब अवमूल्यन गर्दै, धोका दिँदै, बेइमानी गर्दै आफै फेरि एउटा विग्रहको बाटोमा पुगिसकेपछि 5 वर्ष प्रतिपक्षको भूमिकामा आएको हाम्रो पार्टी काङ्ग्रेस तत्कालीन संसदमा, अहिलेको संसदमा कम्युनिस्टहरूको फुटेका, अब चाहिँ अब मूल धारभन्दा बाहिर गएका र पुरानै पार्टीको हैसियतमा आएको नेकपा माओवादी केन्द्र र एमालेबाट फुटेका, अब बाहिरिएका अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनिएको छ त्यो पार्टीका साथीहरू, नेताहरू र अब विशेष उपेन्द्र यादवले नेतृत्व गरेको होइन पार्टीको बिचमा र जनमोर्चा एउटा चाहिँ उहाँहरूको वास्तवमा भन्ने हो नि अब यो कुरा उहाँहरूलाई त्यो कुरा अब असहज पनि लाग्ला, तर सत्य कुरा त फेरि यही हो। उहाँहरूलाई एउटा संरक्षण दिनको लागि, उहाँहरूको सहजताको लागि काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको हो। त्यही बिचमा काङ्ग्रेसभित्र नि के जनमत अब के छ, विशेष नेतृत्व तहमा, विशेष केन्द्रीय समितिमा के कुरा चाहिँ निर्णय नै गरिसकेको अवस्था हो भने वर्तमान अब स्थानीय तहदेखि मौजुदा गठबन्धनकै चाहिँ स्पिरिटमा निर्वाचनमा सहभागी हुने भन्ने चाहिँ नीति अन्तर्गत यो गठबन्धनमा हामी गएका छौँ।
भनेपछि यो गठबन्धन
तर धेरै कार्यकर्तालाई यो रुचिको विषय, यो खुसीको विषय होइन।
अब यो त यसो झट्ट हेर्दाखेरि त यो निरन्तर अब धेरै वर्षसम्म, पहिला पहिला केपी ओलीको भाषण हुन्थ्यो नि, 50 वर्षसम्म नेपालमा कम्युनिस्टको शासन भने जस्तो, अब 50 वर्षसम्म काङ्ग्रेस र यो अहिलेको यो पाँच दलीय गठबन्धन 50औं वर्षसम्म हो,
अब यो मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा अब यो पार्टीको निर्णय भइसकेको छ। मैले त्यो कुरा तपाईँसँग प्रसङ्गमा फेरि भन्न पर्ने जस्तो लागिरहेको छ, भन्न मिली नमिली त्यो पनि मलाई आफै अब कन्फ्युजनमा छु म।
अप्ठ्यारोमा हुनुहुन्छ।
तर पनि सत्य कुरा मेरो अन्तरात्मक कुरा के हो भने दुःखका साथ भन्नुपर्छ, म पनि पार्टीको नेतृत्वमा छु। अब तेस्रो कार्यकाल अहिले केन्द्रीय समितिको सदस्य मलाई साथीहरूले बनाउनु भएको छ। कङ्ग्रेस जस्तो पार्टी तपाईँकै अब अहिले चाहिँ प्रश्नको आशय अनुसार पनि र अहिले परिस्थिति हेर्दा अब चुनाव चाहिँ सहकारी नगर काङ्ग्रेस चुनाव जित्नै नसक्ने अथवा चुनाव जिते पनि अब कम्युनिस्ट विशेष गरी सहकार नगर सरकार भन्न नसक्ने अवस्था पुगेको हो। हामी त्यो बाटोमा गएको हो। अब त्यो बाटोमा हामी गएको त यो त नेपाली कङ्ग्रेसको स्थापना के को लागि भएको थियो, स्थापना कालदेखि नेपाली काङ्ग्रेसले कस्तो यो राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गरेको थियो र अब हामी कुन भूमिकामा पुग्दैछौँ भन्ने कुरा बडो आन्तरिक विश्लेषणको गम्भीर विषय हो भन्ने मेरो दृष्टिकोण छ। त्यस कारण मैले भनेको खोजेँ अब जस्तो गठबन्धन के को लागि भन्ने पनि प्रश्न उठिरहेको छ नि त। अहिले कमसेकम हामी गठबन्धन गर्दै गर्दा अब यो गठबन्धन पछि हामी 5 वर्ष पनि सरकार देश र जनतालाई शिरमा राखेर अहिलेको देशको यो चाहिँ यस्तो बिग्रदो अस्तव्यस्त परिस्थितिलाई सुधार्दै देशको आर्थिक चाहिँ पक्षलाई चाहिँ हामी यसरी चाहिँ सुधार गर्छौँ र देशलाई यसरी हामी अब चाहिँ सक्षम मुलुकको रूपमा हामी निर्माण विकास गरेर देखाउँछौँ भन्ने कुरा सँगसँगै आउनु पर्ने कुरा पनि त उठिरहेको छ अहिले। त्यो हामीले गर्न सकेका छैनौँ। फरक के चुनाव जित्नको लागि मात्रै हामी गठबन्धन गरिरहेको छौँ भन्ने प्रश्न उठिरहेको छ क्या। म त्यो प्रश्न
होइन, मान्छेहरूले भनेका छन् क्या, अर्जुन दृष्टि छ त्यो केमा भने चुनाव जित्नेमा मात्रै र सत्तामा पुग्ने मात्रै। अहिलेको यो गठबन्धनको
त्यस कारण अब दुःखको साथ भन्छु, अब हामीले 46 सालदेखि परिवर्तन गर्दै आयौँ। 46 सालदेखि अब हामीले नै चाहिँ चाहेको अब चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक अहिले भन्नुपर्दा लोकतान्त्रिक शासन पद्धति त अब हामीले अभ्यास गरिरहेकै छौँ। तर अब 30औँ वर्ष भइसक्यो। मुलुक 30 वर्ष पहिले र 30 वर्ष हामीले मुलुक सञ्चालन गर्दै गरेको अवस्थामा कति के कुरामा परिवर्तन भएको छ अथवा सकारात्मक रूपमा मुलुकको हितमा जनताको हितमा के राम्रा कुराहरू भएका छन्, हामीले आन्तरिक समीक्षा पनि गरिरहेका छैनौँ।
दलीय व्यवस्था सुरु भएको 30 वर्ष, त्यसको लेहाजोहा चाहिँ छैन।
हामी त आफ्नो गल्ती कमजोरी स्वीकार्न तयार पनि हुँदैनौँ। र अझै पनि अब 30 वर्ष पहिलेका एउटा व्यवस्थाका शासकहरूलाई अथवा राणाकालीन शासकहरूलाई हामी अझै पनि दोषारोपण गर्न अझै पनि हामी चाहिँ हिचकिचाइरहेका छैनौँ।
ढाकछोप गर्दै ढाकछोप गर्दै अघि बढ्ने।
यो लोकतान्त्रिक चरित्र अनुसारको हाम्रो व्यवहार भइरहेको छैन। म स्पष्ट पार्न चाहन्छु है, मेरो स्पष्ट कुरा छ। म हौँ नहौँ त्यो ठुलो कुरा होइन। अहिले जुन किसिमको असन्तुष्टिहरू आइरहेको छ नि जनताको बिचमा अझ युवा पङ्क्तिको बिचमा, त्यो सामान्य कुरा होइन। त्यो असन्तुष्टि स्वाभाविक छ भन्ने कुरा किन हामीले आत्मसात गर्न सकिरहेका छैनौँ भन्ने कुरा बडो चिन्ताको विषय छ। त्यसले अन्ततोगत राजनीतिको लागि गरे। हामी राजनीति किन गर्दैछौँ भन्दा यही मुलुक बनाउन होला नि। हाम्रो मुलुकको भूपरिवेश, हाम्रो भूगोलको भू परिस्थिति कस्तो छ, विश्व राजनीति के छ, त्यसको प्रभाव संसारमा कस्तो परिरहेको छ, हाम्रो देशको भू राजनीति कस्तो किसिमले प्रभावित छ, सबै कुरालाई हेर्दै गर्दै यो मुलुक हाम्रो हो र यो मुलुक हामी चाहिँ स्वतन्त्र नेपाली हौँ, स्वतन्त्र मुलुक हो, सार्वभौम मुलुक हो र हामी हाम्रो मुलुक बनाउँछौँ भन्ने किसिमले हामीले व्यवहारमा, कार्यनीतिमा, कार्यक्रममा र काममा किन हामी
होइन, हाम्रो राजनीतिक संस्कार
सफल प्रमाणित हुन सकिरहेका छैनौँ, यो गम्भीर चिन्ताको विषय छ मेरो दृष्टिकोणले।
त 2052 सालमा जन्मेको मान्छे अहिले 26 वर्षको भयो। 2052 सालमा तपाईँको पार्टीका अहिलेका सभापति जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि 26 वर्षसम्म हामीले पटक पटक एउटै व्यक्ति उहाँ भनौँ हरेक पार्टीमा तपाईँको सभापति मात्रै नभएर हरेक पार्टीका नेताहरू जो चाहिँ निरन्तर रूपमा दोहोरिरहनु भएको छ त्यो राज्यको नेतृत्व गर्ने ठाउँमा, यसले त जनतामा वितृष्णा बढ्नुको कारण यस्ता यस्ता विषय पनि होला।
त्यही त भन्नुहोस् नि, अब एउटा कुरा के छ भने लोकतन्त्र किन चाहियो, डेमोक्रेटिक सिस्टम किन चाहियो, अरूभन्दा यो चाहिँ सबैभन्दा राम्रो राजनीतिक प्रणाली किन भनियो भन्दा यहाँ विरोध हुन्छ, यहाँ विरोधको गुन्जाइस हुन्छ, अर्थात् असहमति हुन्छ, विरोध हुन्छ, त्यसको सम्मान हुन्छ, सम्मान हुनुपर्छ। गल्ती गर्नेहरूले गल्ती स्वीकार्नुपर्छ र सुधारेर अगाडि बढ्नुपर्छ। त्यस कारण डेमोक्रेसी चाहियो, त्यो प्रणाली चाहियो।
तर हाम्रा नेताहरू त्यो स्वीकार्न तयार छैनन्,
तर व्यवहारमा हामी त्यो गरेनौँ। मैले सुरुमै भनिसकेँ, हामी अझै पनि अब चाहिँ 30 वर्ष पहिलेका शासकहरू अथवा त्योभन्दा अझ सयौँ वर्ष पहिलेका शासकहरूलाई दोषारोपण गरिरहेका छौँ।
गाली गरेर
तर हामीमाथि कुनै प्रश्न उठ्यो, हाम्रा कमी कमजोरीको बारेमा कुनै आवाज उठ्यो, त्यसलाई सहज ढङ्गले हामी स्वीकार्न अझै पनि सकिरहेका छैनौँ। यो गम्भीर हामीबाट भएको भुल हो, यो हाम्रो जबरजस्ती हो, हाम्रो जिद्दी हो र यो हाम्रो अलोकतान्त्रिक हामी बिचको यो चाहिँ चरित्र हो।
मै राम्रो भन्ने प्रवृत्ति छ।
त्यसले गर्दा समस्या आएको छ भन्ने मेरो विश्लेषण हो।
हिजो विश्वेश्वर प्रसाद कोइरालालाई कुनै बेला तपाईँको पार्टीका सभापति संस्थापक नेता बीपी कोइरालालाई पुष्पलाल, तत्कालीन कम्युनिस्ट पार्टीका नेकपाका महासचिव पुष्पलालले चाहिँ सहकार्यको प्रस्ताव गर्दा उहाँले कम्युनिस्टसँग कुनै हालतमा सहकार्य नगर्ने होइन, पुष्पलालले लिखित रूपमै काङ्ग्रेसलाई चाहिँ प्रस्ताव राख्नु भएको थियो, यो पञ्चायतको विरुद्धमा लड्न सँगै लडौँ भनेर। त्यस्तो अवस्थाको काङ्ग्रेस थियो हिजो बीपीको काङ्ग्रेस।
आज शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेस बिहान उठ्दा सँगै कम्युनिस्टसँग उठ्ने, राति सुत्दा सँगै कम्युनिस्टसँग सुत्ने, सँगै सहकार्य गर्ने, हिजोको बीपीको काङ्ग्रेस र आज शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसमा के फरक छ?
शेरबहादुर देउवा सभापतिको नेतृत्वमा हामीले पनि नेतृत्व गरेर काङ्ग्रेस भन्नु पऱ्यो, किन आफ्नो जिम्मेदारी पनि बोध गर्नु पऱ्यो।
तपाईँहरूले नेतृत्व गर्नुभएको काङ्ग्रेस।
सत्य कुरा हो। त्यसमा मेरो व्यक्तित्व मैले सुरुमा पनि केही भने, मैले पार्टीमा त भन्ने गरेको छु, पार्टीको निर्णय मान्नु मेरो नैतिक दायित्व हुन्छ होइन। जस्तो चितवनकै स्थानीय तहको निर्वाचनमा म बिचमा चितवन मलाई पार्टीले खटायो, म गएँ, मैले काम पनि गरेँ। त्यहाँमाथि मलाई धेरै पार्टीभित्र साथीहरूले प्रश्न गर्नुभएको छ, त एउटा विचार राख्छस्, काम अर्को गरिरहेछस्, अर्को ढङ्गले त चलिरहेछस्, तेरो भूमिका प्रश्न भएन भने म माथि अहिले धेरै साथीहरू प्रश्न गर्नुभएको छ। अर्थात् हाम्रो प्रतिस्पर्धा तराई बेस पार्टीहरूको एउटा पछिल्लो समय 62-63को हाम्रो परिवर्तनपछि उनीहरूको एउटा नयाँ भूमिकामा आएका छन्। मूलत हाम्रो प्रतिस्पर्धा भनेको नेपालका कम्युनिस्टहरूसँग हो, जोसँग प्रतिस्पर्धा गरेर जसलाई हामीले पराजित गर्नु छ उसैसँग सहकार्य गरेर पुग्ने कहाँ भन्ने कुरा त गम्भीर प्रश्न छ त हामीभित्र भन्ने मेरो दृष्टिकोण छ क्या। म यो दृष्टिकोण राखिरहेको छु पार्टीमा।
बाटो क्लियर छैन।
र अब भन्ने अझ भन्नुहोस् तपाईँ, कुनै बेला अब नेपालको अब अहिले प्रमुख प्रतिपक्ष भूमिकामा रहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रधान दस्तावेजमा उनले लिखित रूपमा काङ्ग्रेस प्रधान शत्रु भनेर लेखाएको छ। अब माओवादीको भूमिका के छ मैले यसमा धेरै व्याख्या गर्न परेन। के माओवादीले अब उसको नामको विद्रोहको नाममा के गर्यो भन्ने कुराका हजारौँ दृष्टान्त छन्। काङ्ग्रेसमाथि त्यो कति कस्तो किसिमको व्यवहार भयो, कति हाम्रो साथी कुन ढङ्गले मारिनु पर्यो, कसरी काटिनु पर्यो, कसरी लुटिनु पर्यो, कसरी विस्तार हुनु पर्यो, त्यसको अब अहिले तपाईँ 2 दिन लाएर त्यो व्याख्या गर्न सकिँदैन होइन। तर तिनीहरू चाहिँ प्रतिस्पर्धा गरेर के को लागि भन्ने कुरा प्रष्ट हामीले पार्न नसक्दा आज हामी भने नि अब अहिले पनि
भनेपछि नेतृत्व यो विषयमा प्रष्ट छैन। किन?
हामी हुन सकेनौँ।
जस्तो पटक पटक जस्तो पोखराको मेयरको सन्दर्भमा, चितवनको मेयरको सन्दर्भमा वा अन्य ठाउँका मेयरको सन्दर्भमा शेरबहादुर देउवा सभापतिलाई भेट्न जाने कार्यकर्तालाई उहाँले एक्लै चुनाव लडेर देखाऊ, अघिल्लो पालिको चुनावमा तिमीले चाहिँ के हविगत बेहोर्यौ भनेर चाहिँ चुनाव अगाडि भन्नुभएको थियो होइन। जस्तो एमालेसँग एक्लै लड्दाखेरि एमाले पल्टाइदिन्छ भन्ने डर तपाईँको सभापतिमा?
अब त्यो उहाँले मात्रै होइन, अरू नेताहरू पनि, अझ हाम्रो वरिष्ठ नेता त धेरै ठाउँमा बोल्नुहुन्छ यो कुरा होइन।
रामचन्द्र पौडेल।
होइन, कुरा के छ भने अहिलेकै स्थानीय तहको परिणामलाई हेर्दा पनि कतिपय ठाउँमा काङ्ग्रेस एक्लै लडेको ठाउँमा राम्रो जनमत प्राप्त गरेर चुनाव हाम्रो साथीहरू विजय हुनुभएको छ। अब कुरा के छ भने मैले भने नि सत्य कुरा, अहिलेको अवस्था हामी कहाँ पुगिसक्यौँ, हामी कम्युनिस्टसँग नमिली सहकार्य नगरी, गठबन्धनै दलको सहकार्य नगरी होइन चुनाव पनि नजित्ने हाम्रो मूल्याङ्कन देखियो नि त।
उठबस नगरिकन हुँदै नहुने अवस्थामा।
र चुनाव जितेर मात्रै पुगेन, सत्तामा चलाउन पनि उनीहरू चाहिँ मिल्न पर्ने अवस्थामा पुग्दा अनि काङ्ग्रेस कारण हिजो सुन्नु, सत्ता एउटा पाटो हो। आखिर राजनीतिक दलले जनमतको आधारमा जनताको विश्वास लिएर साथ लिएर देशलाई राम्रो काम गर्ने नै मूल उद्देश्य र लक्ष्य हो। र त्यो मूल उद्देश्य लक्ष्य हुनु नै पर्छ, व्यवहार हुनु नै पर्छ। कति भयो भएन विश्लेषण भइरहेछ, टिप्पणी भइरहेछ, विरोध भइरहेछ होइन। तर काङ्ग्रेस स्थापना हुँदै गर्दा एउटा आफ्नो विचारले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेको छौँ हामी। राष्ट्रियताभित्र धेरै कुरा आउँछन् होइन, जुन कुरा हामी राष्ट्रियता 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 भनेको छौँ, बिपीको विचार भने त अहिले बिपीले भने कमिसन सहकार्य गर्नु भन्ने कुरा मात्रै होइन, अरू विचार पनि छ यहाँ अहिले प्रश्न पार्टीभित्र होइन। हिजो काङ्ग्रेस सत्तामा थिएन, 15 सालमा द्वितीय जनमत साथ विजय भयो काङ्ग्रेस, छोटो समयमा प्रतिबन्धित हुनु पर्यो, पार्टी नै प्रतिबन्धित भयो, दलहरू नै प्रतिबन्धित भए। तर काङ्ग्रेसमा विचार थियो, नेताहरू थिए, नेताहरू चाहे जेलमा हुनुहुन्थ्यो चाहे निर्वासित हुनुहुन्थ्यो, सत्ता नभए पनि प्रतिबन्धित हुने अवस्थामा नि काङ्ग्रेसको साख र सामर्थ्य थियो, शक्ति थियो, जुन साख र सामर्थ्य र शक्तिलाई विश्वले चाहिँ विश्वास गरेको थियो, सम्मान गरेको थियो भनौँ न।
अब अहिले
अन्तर्गत विचारले जितेको थियो, 46 साल समय लामो लागे पनि। तर त्यसपछिका राजनीतिक घटनाक्रमलाई हेर्दा 30 वर्षको परिवर्तन पश्चात काङ्ग्रेसको एजेन्डा, काङ्ग्रेसको चाहिँ निर्णय थियो। पछि कम्युनिस्टहरू त आन्दोलनमा सहभागी भएका हुन्, समाहित भएका, जोडिएका हुन्, उनको पार्टीको उनीहरूसँग सल्लाह गरेर आन्दोलनको घोषणा गरे पनि होइन।
जोडिएका मात्र हुन्,
हो देशी विदेशी सहयोग एउटा पाटो हो, त्यसको कति जायज नजायज अर्को विश्लेषण गर्नु, त्यसलाई पनि विश्लेषण गर्न पऱ्यो गरौँ, म चाहिँ स्पष्ट छु त्यसमा।
आन्तरिक र बाह्य शक्तिको सहयोग भयो, तर नेतृत्व काङ्ग्रेसले गर्यो त्यतिखेर। तर नेताहरूको कन्फिडेन्स चाहिँ अहिले निकै कमजोर भएको जस्तो देखिन्छ होइन।
त्यही त परिणाम देखाएको छ म भन्दैछु कि तपाईँलाई। त्यसपछि नै काङ्ग्रेसभित्र हेर्नुहोस् न, जुन नेताको घरमा आन्दोलनको घोषणा भयो, जनआन्दोलनको, जुन नेता आन्दोलनको सर्वोच्च कमान्डर हुनुभयो, उहाँ नेताले नै 7 वर्षभित्र पार्टी छोड्नु पर्यो। 5 वर्षको लागि 30 वर्षको परिवर्तनपछि मेन्डेट पाएको काङ्ग्रेसले 5 वर्ष चलाउन नसकेर मध्यमध्यमा गएको छ। पार्टीभित्र 74 36को उग्र झगडा गरेर पार्टी चाहिँ अस्तव्यस्त भएको छ। स्वर्गीय परम आदरणीय कृष्णजीलाई चुनाव हराउने काम भएको छ पार्टीभित्र।
यी धेरै घटना किन घटे, किन घटाइयो, कसरी घट्यो, यसको विश्लेषण खोइ भएको काङ्ग्रेसभित्र भन्ने मेरो दृष्टिकोण छ क्या। म बारम्बार बोलिरहेको छु।
त्यो विश्लेषण गर्ने हिम्मत अहिलेको नेतृत्वमा छ त?
त्यस कारण अहिले हामी त कसरी जसरी हुन्छ, अब अहिले अझ अहिले पुरानो हाम्रो नेतृत्वलाई, वर्तमान नेतृत्वलाई भन्दा दोष म आफूलाई दिन्छु। जो हामी जतिसुकै ठुलो कुराहरू हामी युवा बनाउँदा कुरा ठुलो गरेर भएन नि, हामीले पार्टीमा चाहिँ पद्धति स्थापनाको लागि, परिपाटी स्थापित गर्नको लागि कहिले बहस गऱ्यौँ पार्टीभित्र एक भएर हामी आफै यति महत्त्वाकांक्षी भएको छौँ, आफू पाउनलाई हामी जे पनि गरिरहेको छौँ।
नेतृत्वलाई विद्रोह गर्न नसक्नु गल्ती भयो।
युवा भनौँ, म जस्तै युवा भनौँ कि बिचको होइन होइन, हामीले त्याग र समर्पणको व्यवहार कहाँ देखाउनु, कसले देखाउन सकेको छ?
नेताको गुलामी गर्न पुग्ने आफ्नो
म त्याग्न तयार छु को भन्ने आएको छ, को अगाडि आएको छ? त्यसको कुण्ठा, आत्मरति, आत्मग्लानी अथवा चरम प्राप्तिको लालच र प्राप्तिपछिको अहङ्कार हामीमा देखेको त्यो होइन, त्यसको परिणति पार्टी जस्तै जस्तो भयो।
त्यति हो। जस्तो 74 सालको निर्वाचनमा तपाईँले आफ्नो निर्वाचन क्षेत्र छोडेर अर्को निर्वाचन क्षेत्रबाट उठ्नुभयो होइन। अब अहिले गठबन्धनमा लगभग सहमतिको विषय बनाएको छ। लगभग काङ्ग्रेसका शीर्ष नेताहरूको निर्वाचन क्षेत्र सुरक्षित रहने गरी गठबन्धन हुन्छ, यो निश्चित छ। तर पनि तपाईँको पार्टीका शीर्ष नेताहरू सभापतिको निर्वाचन क्षेत्रको विषयमा अहिले कञ्चनपुर झर्ने कि डडेलधुराबाट उठ्ने भन्ने कन्फ्युजन, वरिष्ठ नेता तपाईँले छोडेको क्षेत्रमा उहाँ चुनाव लड्ने कि चितवन जाने कि समानुपातिकमा उम्मेदवार बन्ने, यस्ता शीर्ष नेताहरू गठबन्धन हुँदा पनि डराइराखेको अवस्था चाहिँ किन?
त्यो नेताहरूले आत्मसमीक्षा गर्दा राम्रो हुन्थ्यो, नेताहरूले आफू ममा भने राम्रो हुन्थ्यो। हामी निरन्तर 46 सालपछि राजकीय भूमिकामा रहँदै गर्दा किन जनता हामीसँग त्यति सन्तुष्ट हुन सकेनन् भन्ने कुरा समयमै नेताहरूले हेक्का राख्दा राम्रो हुन्थ्यो। त्यसले नेताहरूको साख र सम्मान पनि बरकरार राख्थ्यो, बचाइराख्थ्यो र पार्टीलाई पनि त्यसले के छ भने क्षति हुनेबाट पार्टी जोगिन्थ्यो। यदि उहाँहरूमा फेरि पनि अहङ्कार भयो भने व्यक्तिगत कुरा भएन, उहाँले अहङ्कार घमण्ड प्रस्तुत गर्नुभयो भने जसरी 74कै पनि हामीसँग दृष्टान्त छ होइन, उहाँहरूले पनि कति नेताहरूले पराजय भोग्नु पर्यो होइन, पार्टी सभापतिले जित्नुभयो दलहरूमा, तर वरिष्ठ नेता लगायत धेरै नेताहरू पराजित हुनुभयो त 74मा, त्यसले पार्टीलाई पनि क्षति पुग्यो नि। त्यही सिट अहिले पनि गठबन्धन साथीहरू त्यही सिट त थियो काङ्ग्रेस भन्दैछ नि त, त्यो देखाइरहेको छ नि त हिसाब। त्यो अब नहोस् भन्ने मेरो अपेक्षा छ। अर्को जहाँसम्म मेरो जिल्लाको कुरा के छ, मेरो जिल्लामा धेरै पार्टीमा काम गरेका नेताहरू हुनुहुन्छ जसको समुचित व्यवस्थापन अहिले पनि हुन सकेको छैन। म मात्रै भएर भएन नि, मभन्दा अझ पहिले काम गरेका नेता पनि हुनुहुन्छ, अझै पनि राजनीतिमा सक्रिय हुनुहुन्छ, म सरका साथीहरू पनि हुनुहुन्छ। हामी अहिले म सरकै साथीहरू 4 जना त केन्द्रीय समितिमै छौँ अहिले पनि। सबैको राजनीतिक भूमिका र चाहिँ जिम्मेदारीलाई व्यवस्थापन गर्नु पर्यो नि, होइन?
तपाईँको जिल्लामा त काङ्ग्रेस स्वतन्त्र अभियान पनि सुरु भइसक्यो।
धेरै कुरा छन् त्यहाँ। अब म मात्रै म भन्न हिँड्न मैले मिल्छ जिम्मेदारीमा बसेर, तर मैले भन्न नसक्ने, भन्न नमिल्ने त भन्न नसक्ने त होइन होला नि। मेरो नैतिक रूपमा मैले के थाहा छ, मैले भन्न मिल्दैन। सबैको व्यवस्थापन हुनु पर्यो, सबैको मूल्याङ्कन हुनु पर्यो, सबैको यथोचित मूल्य चाहिँ भूमिकाको परिवेश निर्माण पार्टीभित्र हुनु पर्यो र चुनाव जित्ने गरी हामी जान पर्यो भन्ने मेरो दृष्टिकोण छ।
तर शीर्ष नेताहरूको खुट्टा अझै पनि लग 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 कामिरहेको छ। काङ्ग्रेसभित्रका शीर्ष नेताहरूको जो गठबन्धन भए पनि चुनाव जितिन्छ भन्ने भर उहाँहरूलाई लागेको छैन।
होइन, बाहिर चर्चा त्यस्तै भइरहेछ, जनमतको पनि प्रतिक्रिया त्यस्तै देखिन्छ। हेर्नुहोस्, त्यो कुरा सत्य कुरा हो। आखिर त जनताले भोट हाल्ने हो नि त, मतदाताले भोट मत खसाल्न पर्यो नि त। घरकै परिवारले अहिले भनेको नटैने अवस्था आइसक्यो। नयाँ अहिले तपाईँको काठमाडौँ अहिले यो स्थानीय तहको केही काठमाडौँ महानगर चाहे धरान उपमहानगर भन्नुहोस्, धनगढी, त्यहाँ अहिले काङ्ग्रेसकै छोराछोरीहरू, मलाई चाहिँ एमालेका पनि नेताका छोराछोरीहरू सबैले आफ्नो बाबाआमालाई होइन अहिले मत यसरी राख्नुपर्छ भनेर ठुलो दबाब दिएको स्थिति छ।
फलानुलाई भोट हालौँ है भनिरहेको
अझ काङ्ग्रेस कस्तो पार्टी हो भने हाम्रो पार्टी सामान्यतया मास बेस मात्रै होइन, जिजु बाजे बाजे बा काङ्ग्रेस भएपछि त्यो नीति सिद्धान्त पढ्नु पर्ने काङ्ग्रेस हो।
मासपेशी पार्टी हो।
हाम्रो पार्टी त्यस्तो किसिमले चाहिँ पार्टी सदस्य बनाएको हुन्छ क्या, यो मोटामोटी स्थिति हो। अब तिनै छोराछोरी के भन्न थाले होइन भन्नुभएको छ। 74 चुनाव पनि कति हाम्रो युवा छोराछोरीहरूले, हाम्रा छोराछोरी होइन, हाम्रा छोराछोरी जो हाम्रो पार्टीको नेता साथी छोराछोरी, हाम्रा छोराछोरी देशभरकाले कतिले समानुपातिकमा काङ्ग्रेसलाई हाले पनि प्रत्यक्षमा उहाँ यसरी होइन उम्मेदवारहरू देशको लागि पार्टी मात्रै बन्नुहुन्न भन्ने किसिमको आवाज घरभित्र 74मा उठाउनु भएको छ।
हजुरबालाई भोट नहालौँ फलानुलाई भोट हालौँ भन्ने आइसक्यो।
यो कुरा हामीले हेक्का राख्ने नराख्ने,
त्यो एका नेताहरूले राखेको छ नि त।
मैले पनि राख्न सकेको छैन, अरूलाई मात्रै के भनौँ भन्ने लाग्छ मलाई।
जस्तो
त्यस कारण काङ्ग्रेसलाई एउटा कुरा पनि मैले जोडेँ, यो सबै कुरालाई विश्लेषण गर्दा के लाग्छ मलाई भने यो मुलुकको मूल पार्टी, मैले सुरुमा भने नि, प्रतिबन्धित काङ्ग्रेसले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको राजनीतिमा प्रधान हैसियत राखेको थियो भन्ने कुरा धेरै घटनाक्रमले तथ्यले पुष्टि गरेको सन्दर्भमा मलाई के लाग्छ भने यो देशको भू राजनीति अत्यन्त संवेदनशील छ, यो सत्य कुरा हो। र यो विश्व राजनीति छ, विश्व राजनीतिको शक्तिको, विश्व राजनीतिमा आफ्नो प्रभाव चाहिँ फैलाउने शक्तिको स्वार्थको लागि हाम्रो भूमि प्रयोग हुने सम्भावना छ, भइरहेको पनि हुनसक्छ भन्ने कुरा।
त्यो डर देखिया छ।
त्यसको त्यस्तो
जस्तो अब यो छोटोमा हामी छोटो समय बाँकी छ, दुईटा प्रश्न, एउटा भू राजनीतिको विषयमा म अन्तिममा सोध्छु। काङ्ग्रेसको यो पाँच दलीय गठबन्धनमा काङ्ग्रेसको अहिले निर्णायक भूमिका छ, तर कम्युनिस्टहरू जो अरू चार दल छन् नि, उपगठबन्धनको विषय उठिरहेछ र नेकपा एमालेसँग पनि राति राति वार्ता भएको भन्ने विषय आइरहेछ। तपाईँहरू कतिको भर पर्नु भएको छ कम्युनिस्टहरूसँग, जो चाहिँ रातारात निरन्तरतामा क्रमभङ्गता, ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति कम्युनिस्टहरूले बोकेको कतिको भर पर्नु भएको छ?
अब चुनावको अब यो फेरि दोस्रो पटकको यो प्रदेश सङ्घको चुनावको सङ्घारमा गठबन्धनको तयारी जाँदै गर्दा मैले केही कुरा केन्द्रीय समितिको सदस्यले बोल्दा स्वास्थ्य चुस्स कसैलाई पर्न सक्छ, तर सत्य कुरा के हो भने हाम्रो पार्टीमा अधिकांश साथीहरूको मत अझै पनि यसरी गठबन्धन आवश्यक छैन, जस्तो परिस्थिति आउला आफ्नो आफ्नै हैसियतले आफ्नै ताकतले चुनावमा जानुपर्छ भन्ने ठुलो मत छ। र अहिले फेरि पनि यो कुरा सत्य के हो भने अब कम्युनिस्टहरूबाट जुन चाहिँ बेला धोका हुन्छ भन्ने कुरा त विगतको दृष्टान्तले पनि धेरै घटनाले पुष्टि गरेको छ होइन। अब कम्युनिस्टहरू भन्यो भने हामीले त्यो चाहिँ 46 सालमा सँगै लिएर हिँडेको एमाले प्रमुख प्रतिपक्षको भूमिका आउँदा चुनाव सम्पन्न भएको 3 महिना भएको छैन, देश तहस नहस। किन राजनीतिक भूमिकामा इमान्दारिता काहीँ कम्युनिस्टहरूबाट देखिएकै छैन, देशप्रतिको जवाबदेहिता देखिएकै छैन। बोल्न आउँछ, बोल्न कुरा गर्न उहाँहरूलाई सिपालु हुनुहुन्छ, गरिब र निमुखा र अब अब चाहिँ अब पीडा र व्यथामा बसेका जनतालाई भ्रम पार्न सक्षम हुनुहुन्छ।
बोली एकातिर व्यवहार अर्कोतिर,
तर उहाँहरूको र नेपालको राजनीतिक इतिहास हेर्दा कम्युनिस्टहरूले देशको लागि र जनताको लागि इमान्दारसाथ काम गरेको र परिवर्तनको नेतृत्व गरेको एउटा पनि दृष्टान्त छैन आजसम्म। त्यस कारण यो विश्वास छैन, हेर्नु सिधा कुरा। तर अब पार्टीले निर्णय गरिरहेको छ, म कार्यकर्ताले मान्नु परेको छ, मान्नुपर्छ। मैले
तर धोका हुन्छ भन्ने लागिरहेछ।
मलाई विश्वासै छैन, किन विगतमा त्यो देखिरहेको छ नि। अहिलेको स्थानीय तह चुनावमा दोष हामीलाई आउने, महादेवलको झलनाथले ठुलो कुरा गर्ने हाम्रो अगाडि उहाँको सङ्गठन नेताहरू हुनुहुन्छ, सङ्गठन कहाँ छ? पोखरामा जिताइदिएको छौँ 3000 मत भएको पार्टीले महानगरमा, र उपमहानगरपालिका जिताइदिएको छ, कति उहाँको भोट देखाउनु न भोट उहाँले उल्टो कहाँ, यो त भएन नि।
काङ्ग्रेसले धोका दियो भन्दै हेरेका छन् उनको।
इमान्दार त सबैमा चाहियो नि, इमान्दार सबै चाहियो। गठबन्धन नाममा हामी जे पनि मान्नु हामीलाई जरुरी छैन नि काङ्ग्रेसलाई, हाम्रो कार्यकर्तालाई नेताले भन्दा हुन्छ।
अब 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 तपाईँहरू आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेदवार फलानु व्यक्ति हो भनेर घोषणा गरेर जानुहुन्छ या सोलो डोलो रूपमा निर्वाचनमा गएर निर्वाचनपछि फेरि संसदीय दलको नेतामा शेरबहादुर देउवालाई छानेर प्रधानमन्त्री उहाँलाई नै बनाउनु?
अब हेर्नुहोस्, हाम्रो पार्टीको एउटा अब जीवनमा एउटा घटना त 56 सालमै भयो, त्यो किसिमजीलाई हामीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गऱ्यौँ, बहुमत ल्यायौँ। 9 महिनामा सिधा कुरा सत्य कुरा बोल्नुपर्छ, जनतालाई किन झाँट्नु छ, जनता थाहा भएको विषय हो। हामीले नै उहाँलाई आँखाबाट आँसु झराएर राजीनामा गरायौँ, हाम्रो पार्टीको यस्तो छ अवस्था आन्तरिक हेर्नुहोस्। अहिले बेला चाहिँ हाम्रो पार्टीमा यही प्रधानमन्त्री भन्ने र चाहिँ निर्णय हुने मैले अवस्था देखिरहेको छैन। यसमा म धेरै बहस गर्न चाहन्न, होइन होइन।
तर परिवर्तन हुन्छ काङ्ग्रेसमा, उहाँ सभापति निरन्तरता पाउनुहुन्छ।
मलाई सुन्नुहोस् न एउटा कुरा, मलाई के छ कुन कसरी म यो कुरा प्रश्न पार्नु तपाईँलाई, कोसँग कति तागत छ, कोसँग कति ल्यागत छ, कोसँग कति इमान्दारता छ, कोसँग कति नैतिकता छ भन्ने कुरा नाप्ने कसरी हो? अहिले पनि अब मेरै बारेमा म टिप्पणी फेसबुकमा हेर्छु क्या, मान्छे यति सही पूर्वाग्रह राखेर आग्रह राखेर म चुनौती दिएर भन्छु, नेगेटिभ प्रचार गर्नु, आलोचनामा एकदम सम्मान गर्छु, म आलोचनालाई सम्मानै गर्छु, सुधार्छु, तर जबरजस्त किसिमले जुन किसिमले चाहिँ म मेरै जिल्लाको हेर्छु क्या, 74 पछि शंकर भण्डारी जिल्लामा कतिपटक गयो के गर्यो भन्ने कुरा तिनका आँखाले तिनको दिमागले थाहा पाउनु पर्दैन, दादाभाइ टिप्पणी गर्ने किन यसरी मान्छे जन्मेकै त्यो नेगेटिभ भूमिकाको लागि हो।
तर गलत तथ्यको
यतातिर म धेरै नजाउँ अहिले। तर के छ भने काङ्ग्रेसले अब आफ्नो वैचारिक पक्षमै पुनर्विचार गर्नुपर्छ, नीतिगत पक्षमै पुनर्विचार गर्न जानुपर्छ भन्ने दृष्टिकोण छ। यसबाट पछि फेरि बहस गरौँ।
अन्तिममा जस्तो तपाईँले अहिले भू राजनीतिको विषय कुरा गर्नुभयो, प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार अस्ति नियुक्ति भएको छ होइन, असंलग्नताको नीति नेपालको नीति पञ्चशीलको सिद्धान्त वैदेशिक नीति छ, तर उहाँ संलग्नताको नीति अवलम्बन गर्ने व्यक्ति हुनुहुन्छ र विभिन्न विषय टिका टिप्पणी उठेका छन्। अब नेपाल सरकार खास गरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकार असंलग्न परराष्ट्र नीतिबाट परिवर्तित हुन खोजेको हो कि वा चाहिँ यहाँ चाहिँ नेपालमा अमेरिकालाई चाहिँ हाबी गराउन खोजेको हो कि भन्ने आशंका भएको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ छोटोमा?
अब यसमा डिटेलमा व्याख्या गर्नुपर्छ, सबैले समय मलाई छुट दिनुभएको छ। अब अरुण सुवेदीजी हाम्रो साथी हो, अब भर्खर उहाँ सल्लाहकार नियुक्त बन्नु भएको छ, उहाँको सल्लाहले कस्तो प्रभाव पर्छ, चाहिँ कस्तो उहाँको सल्लाह अनुसार भूमिका खेल्नुहुन्छ हाम्रो पार्टी सभापति सम्माननीय प्रधानमन्त्री, त्यो हेर्नै बाँकी छ। अनुमानको भरमा अहिले बहस नगरौँ। उहाँ एउटा लोकतन्त्रवादी प्रजातन्त्रको सङ्घर्ष गरेकै साथी हुनुहुन्छ, देशलाई माया गर्ने साथी हुनुहुन्छ, देशको हितमा हुने किसिमले नै उहाँले भूमिका खेल्नुहुन्छ भन्ने मेरो विश्वास छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता शंकर भण्डारी। उहाँसँग हामीले सत्ता गठबन्धनमा भइरहेको जुन प्रयास छ, सहमतिको प्रयास, सिट बाँडफाँडको विषयमा र खास गरी नेपाली कङ्ग्रेसभित्र इमान्दार कार्यकर्ता र नेपाली कङ्ग्रेसको सिद्धान्तलाई, खास गरी समाजवादको सिद्धान्तलाई जसरी नेपाली कङ्ग्रेसले अङ्गीकार गर्दै आइरहेको छ, यो सन्दर्भमा कम्युनिस्ट पार्टीसँगको कङ्ग्रेसको हिमचिमको विषयलाई काङ्ग्रेसका कार्यकर्ताले कसरी हेरेका छन्, काङ्ग्रेसको केन्द्रीय कमिटीमा कस्ता किसिमका, केन्द्रीय समितिमा कस्ता किसिमका बहसहरू भए यो विषयमा भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई समय सन्दर्भ यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
समय सन्दर्भ brought to you by.
Pathibhara Jewelers, the world-class jewelries and gifts outlets. Columbus, Ohio, United States of America.